नमस्ते, म मुकेश राज महतो। यहाँ साथीहरूको कमेन्ट अनुसार आज अर्को भिडियो लिएर आएका छौँ। यसमा साथीहरूको सर अपगार स्कोरको एउटा क्लास लिइदिनु भन्नुभएको छ। मैले चाहिँ जाने बुझेको कुराहरू यहाँ अगाडि सेयर गर्नु गइरहेका छौँ। खासैमा हेर्ने हो भने अपगार स्कोर के हो, कति बेला लिइन्छ, किन लिइन्छ र यसमा कुन कुन सिस्टम इन्भल्भ भएको हुन्छ, कुन कुन प्यारामिटर चाहिँ हेर्ने गरिन्छ, यसैको बारेमा हामी अहिले चाहिँ छलफल गर्नेछौँ। ठिक छ? त पहिला हामीले चाहिँ टपिकमा चाहिँ के लेख्छौँ, APGAR, Apgar score. ठिक छ? अब के बुझ्नुपर्छ, यो अपगार स्कोर खासैमा के हो त, हैन? अपगार स्कोर भनेको चाहिँ के हुन्छ भने चाहिँ न्युट्रिसनल के अरे यो चाहिँ नियोनेटल एसेसमेन्ट स्कोरिङ सिस्टम हो, हैन? यो चाहिँ के हो त, नियोनेटल है, नियोनेटल एसेसमेन्ट है, नियोनेटल एसेसमेन्ट स्कोरिङ सिस्टम। यो चाहिँ भर्खर जन्मेको बच्चाहरूको लागि एसेसमेन्ट गर्ने एउटा स्कोरिङ सिस्टम भनेको चाहिँ के हो त, यो चाहिँ अपगार स्कोर। अब अपगार स्कोरको डिस्कभर कसले गरेको छ त, हैन? कहिलेकाहीँ सोध्न सकिन्छ, who is the discover of Apgar score? त याद राख्नुहोला, डिस्कभर बाई है, यसको चाहिँ डिस्कभर कसले गरेको छ त, भर्जिनिया अपगारले गरेको छ। ठिक छ? कहिलेकाहीँ यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। भर्जिनिया अपगार भन्ने व्यक्तिले चाहिँ यसको डिस्कभर गरेको थियो। कहिले गरेको थियो त, 1952मा गरेको थियो। ठिक छ? 1952मा भर्जिनिया अपगार भन्ने व्यक्तिले चाहिँ है अपगार स्कोरको चाहिँ के भयो त, डिस्कभर गरेको थियो। अब तपाईलाई सोधिन्छ, सर यसमा कुन कुन सिस्टम इन्भल्भ हुन्छ? तपाईलाई सोधिन्छ अपगार स्कोरमा कतिवटा बडीको चाहिँ इन्भल्भ के अरे सिस्टम इन्भल्भ हुन्छ त, 3 बडी सिस्टम चाहिँ के हुन्छ, इन्भल्भ हुन्छ है। 3 बडी सिस्टम के त इन्भल्भ हुन्छ। सबै त हुँदैन, तर तीनवटा बडीको सिस्टम चाहिँ के भएको हुन्छ त, इन्भल्भ भएको हुन्छ। अब कुन कुन सिस्टम त सर? त यो भनेको चाहिँ एउटा रेस्पिरेटरी सिस्टम, ठिक छ, एउटा रेस्पिरेटरी सिस्टम, एउटा सर्कुलेटरी सिस्टम, ठिक छ, र एउटा नर्भस सिस्टम। ठिक छ? तपाईले सोधिन्छ अपगार स्कोरमा कतिवटा चाहिँ बडीको सिस्टम चाहिँ इन्भल्भ भएको हुन्छ त सर तीनवटा बडीको सिस्टम इन्भल्भ भएको हुन्छ। अब तपाईले सोधिन्छ कि यसको हैन अपगार स्कोरको म्याक्सिमम स्कोर कति छ त, म्याक्सिमम स्कोर भनेको तपाईले चाहिँ भेट्ने भनेको चाहिँ 10 हो भने तपाईले सोध्न सकिन्छ यसको मिनिमम स्कोर कति हुन्छ त, मिनिमम स्कोर भनेको चाहिँ 0 हुने हो। अब कहिलेकाहीँ तपाईले झुक्याउनलाई राखिदिन्छ कि एउटा मरेको व्यक्तिको वा मरेको बच्चाको अपगार स्कोर कति हुन्छ, हैन? त मरेको व्यक्तिको पनि अपगार स्कोर चाहिँ के हुन्छ भने 0 हुन्छ, हैन? मरेको व्यक्तिको हैन, मरेको बच्चाको अपगार कति हुन्छ त, मरेको बच्चाको अपगार सोधिरहेको छ भने 0 हुन्छ। तर यसैमा सोधिन्छ एउटा मरेको व्यक्तिको ग्लासगो कोमा स्कोर कति हुन्छ है, त है यसैमा मरेको व्यक्तिको ग्लासगो कोमा स्केल कति हुन्छ त याद राख्नु होला 3 हुन्छ। ठिक छ? ल, यो हामीले चाहिँ अपगार स्कोरको डिस्कभर कसले गरेको छ, अपगार स्कोरमा कुन कुन बडीको सिस्टम चाहिँ भाग लिएको हुन्छ, अपगार स्कोरको म्याक्सिमम पोइन्ट कति हुन्छ र मिनिमम पोइन्ट कति हुन्छ, त्यो हामीले चाहिँ छलफल गर्यौँ। अब सोधिन्छ सर टाइमिङ कुन बेला लिने त, हैन? अपगार स्कोर हामी कुन बेला लिन्छौँ त भनेर चाहिँ सोधिन्छ। अब टाइमिङ लेखौँ, के त टाइमिङ कुन बेला लिन्छौँ त, लिने भनेको चाहिँ हामीले चाहिँ दुई चोटि, हैन? पहिलो भनेको हामी चाहिँ कतिखेर लिने हो त, फर्स्ट मिनेट अफ लाइफ है, फर्स्ट मिनेट अफ लाइफ, जन्मेको चाहिँ पहिलो मिनेटमा, र दोस्रो लिनेको कुन बेला हो त, दोस्रो लिने भनेको चाहिँ 5 मिनेट अफ लाइफ, हैन? दोस्रो भनेको चाहिँ है जन्मेको चाहिँ पाँचौं मिनेटमा हामी लिने हो। अब तपाईले क्वेसन सोधिन्छ कि which time is most important for taking Apgar score? Apgar score लिने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट टाइम कुन हो त? दुईटा मध्ये कुन इम्पोर्टेन्ट टाइम हुन्छ? हु है, यो अपगार स्कोर लिने चाहिँ मोस्ट इम्पोर्टेन्ट टाइम कुन हो त? याद राख्नुहोला, यो 5 मिनट वाला है। कहिलेकाहीँ सोधिन्छ भने कतिचोटि लिने? दुईचोटि लिने, 1 मिनटमा र 5 मिनटमा। तर यो दुइटै मध्ये इम्पोर्टेन्ट कुन हो त? मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ के हो त? 5 मिनट। अब तपाईँलाई लाग्छ होला, सर किन त? त किनभने यो 5 मिनटले चाहिँ के को एसेसमेन्ट गर्छ थाहा छ? त यो एसेसमेन्ट गर्ने भनेको चाहिँ के हुन्छ भने युटेरस भित्रको चाहिँ वातावरण र बाहिरको वातावरणमा उसले चाहिँ एडजस्ट गर्न सकिरहेको छ कि छैन, त्यो चाहिँ पत्ता लगाउँछ। त्यही भएर यसले एसेसमेन्ट के गर्छ भने चाहिँ युटेरस इन्भाइरोमेन्ट है, युटेरस इन्भाइरोमेन्ट एन्ड है एक्सटर्नल इन्भाइरोमेन्ट। अब विचार गर्नुहोला है, एक्सटर्नल इन्भाइरोमेन्ट, यो दुइटैमा चाहिँ बच्चाले चाहिँ बाँच्न सक्यो, नर्मल छ भने हामीले के बुझ्नुपर्छ? यो बच्चाले मजाले चाहिँ सर्भाइभ गर्न सक्छ। तर युटेरसभित्रको टेम्परेचर फरक छ, हाम्रो बडीभित्रको टेम्परेचर फरक छ। त त्यस्तो बेलामा चाहिँ के हुन सक्छ कि बाहिरको टेम्परेचर फरक छ, त्यही भएर चाहिँ यस्तो बेलामा बच्चाले चाहिँ के एडजस्ट गर्न मिलिरहेको छैन। त सर, यो 1 मिनटले के इन्डिकेट गर्छ त? त 1 मिनटले गर्ने भनेको चाहिँ बच्चाको बेबी डेलिभर हुने बेलामा, ठिक छ, बेबी डेलिभरी हुने बेलामा, ठिक छ, बेबी डेलिभरी हुने बेलामा चाहिँ बाटोमा, ठिक छ, बाटोमा कुनै समस्या भयो कि भएन त? बाटोको समस्या, बाटोमा समस्या भएको छ भने 1 मिनटको अपगार स्कोर बिग्रिन्छ। तर बाहिरी वातावरण र युटेरसको वातावरणमा चाहिँ है बच्चाले एडजस्ट गर्न सकिरहेको छैन भने त्यतिखेर चाहिँ 5 मिनटवाला चाहिँ बिग्रिन्छ। अब विचार गर्नु त, यो त 1 मिनटवाला छ भने चाहिँ के हुन्छ? 2 मिनटमा आयो, 3 मिनटमा आयो भने चाहिँ के हुन्छ? नर्मल हुन सक्छ। तर यो चाहिँ के हुन्छ? नर्मल हुन सक्दैन। यस्तोलाई हामी चाहिँ आइसियु र एनआइसियुमा राखेर मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। त्यही भएर अब विचार गर्नु त, who is the most important? त याद राख्नु होला, 5 मिनटमा लिएको चाहिँ टाइम भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, ठिक छ। अब हामीले चाहिँ टाइम चाहिँ थाहा पायो, ठिक छ। अब तपाईँले सोधिन्छ कि यसको कम्पोनेन्टहरू कुन कुन हो त सर? त लेख्नु त कम्पोनेन्ट अफ अपगार स्कोर, ठिक छ। म यसलाई मेट्छु ल। यसको चाहिँ के लेख्नु होला? Component of Apgar score. अब तपाईँले सोधिन्छ, सर यसको कम्पोनेन्ट कतिवटा छ त? कम्पोनेन्ट भनेको जम्मा चाहिँ 5वटा छ। बडीको सिस्टम कतिवटा छ इन्भल्भ भएको? 3वटा। टाइमिङ कतिचोटि लिने हो त सर? दुईचोटि लिने हो, ठिक छ, 1 मिनट र 5 मिनटमा। जसमध्ये मोस्ट इम्पोर्टेन्ट टाइम चाहिँ कुन हो त? मोस्ट इम्पोर्टेन्ट टाइम भनेको चाहिँ है 5 मिनटमा। अब पाँचवटा चाहिँ कम्पोनेन्ट छ, कुन कुन छ त? एउटा ए, एउटा पी, एउटा जी, एउटा ए अनि एउटा चाहिँ के हुन्छ? आर। एबाट हामी के पत्ता लगाउँ? ए भनेको चाहिँ के हो त? ए भनेको एपियरेन्स, ठिक छ, यसलाई हामी चाहिँ कलर पनि भन्ने गर्छौँ। पी भनेको चाहिँ पल्स, यसलाई हामी हार्ट रेट पनि भन्ने गर्छौँ, ठिक छ। त्यसपछि जी, जी भनेको चाहिँ ग्राइमेस, ए भनेको चाहिँ एक्टिभिटी र आर भनेको चाहिँ रिस्पाइरेसन, ठिक छ। यो चाहिँ पाँचवटा चाहिँ के भयो त? कम्पोनेन्ट भयो वा प्यारामिटर्स भयो। अब तपाईँले चाहिँ यसमा चाहिँ मार्किङ गर्ने क्रममा हामी 0 मार्क, 1 मार्क अनि 2 मार्क चाहिँ के गर्छौँ त? दिने गर्छौँ हो। यदि है कलर, यदि बच्चाको पुरै कलर चाहिँ के छ भने ब्लू छ भने है, ब्लू कलर देखिराख्नु भएको छ, त्यसलाई हामी चाहिँ कति मार्क दिने त? त्यसलाई हामी 0 मार्क दिने, ठिक छ। एक्रोसाइनोसिस हैन, एउटा हुन्छ एक्रोसाइनोसिस। एक्रोसाइनोसिस छ भने त्यसलाई हामी कति मार्क दिन्छौँ? 1 मार्क। एक्रोसाइनोसिस भनेको चाहिँ बडी त पिङ्क छ तर हात र खुट्टा चाहिँ के छ? ब्लू छ र होल बडी चाहिँ के छ भने चाहिँ हैन, पुरै बडी चाहिँ के छ भने चाहिँ है पिङ्क छ, ठिक छ। यदि पिङ्क छ भने त्यसलाई हामी चाहिँ कति मार्क दिन्छौँ त? 2 मार्क दिन्छौँ। पल्सलाई हेर्नु, पल्सलाई यदि है यसमा चाहिँ के हुन्छ भने पल्स चाहिँ अब्सेन्ट छ भने है, पल्स चाहिँ अब्सेन्ट छ भने त्यसलाई हामी कति मार्क दिन्छौँ? 0 मार्क। लेस देन 100 पर मिनट छ भने त्यसलाई हामी 1 मार्क।
ले मोर देन चाहिँ 100 छ पर मिनट, त त्यसलाई हामी चाहिँ के दिन्छौँ त? 2 मार्क, ठिक छ। अब ग्राइमेसको अर्थ हुन्छ रिफ्लेक्स, हैन? हामीले चाहिँ त्यसलाई चाहिँ रिफ्लेक्स दिएर चाहिँ हेर्दाखेरि, ठिक छ, त्यसलाई हामी रिफ्लेक्स दिँदाखेरि चाहिँ के बुझ्नुपर्छ भने नो रिस्पोन्स, ठिक छ। उसले चाहिँ रिफ्लेक्सले हामी चाहिँ कुनै पनि रिस्पोन्स गरेन भने त्यसलाई हामी कति मार्क दिन्छौँ त? 0 मार्क दिन्छौँ, ठिक छ। अर्को भनेको चाहिँ हैन माइल्ड रिफ्लेक्स गरिरहेको छ भने त्यसलाई हामी 1 मार्क दिन्छौँ है। गुड गरिरहेको छ हैन, त्यसलाई हामी चाहिँ कति मार्क दिन्छौँ त? त्यस्तोलाई हामी चाहिँ 2 मार्क दिने गर्छौँ, ठिक छ। हुन्छ है। रिफ्लेक्स भनेको चाहिँ कसरी चाहिँ बच्चा हामीले चाहिँ हैन बच्चालाई चाहिँ यसरी चाहिँ ठोक्दाखेरि हैन उसले चाहिँ कुनै रिस्पोन्सै गरेन, त्यसमा 0 मार्क दिने। यसरी हामी ठोक्दाखेरि यसरी चाहिँ हैन हल्का हलिरहेको छ हैन, त्यसलाई हामी चाहिँ 1 मार्क दिन्छौँ। त्यसरी चाहिँ हामी ठोक्दाखेरि यसरी चाहिँ झम्सेर चाहिँ है उठिरहेको छ, त्यस्तो बेला हामी चाहिँ के भन्छ 2 है, 2 मार्क दिन्छौँ, त्यसलाई हामी गुड चाहिँ भनेर भन्छौँ, ठिक छ। अर्को हुन्छ एक्टिभिटी, हैन। एक्टिभिटीमा हामी चाहिँ खासै भनेको मसलको टोनलाई हेर्ने गर्छौँ, ठिक छ। मसल टोन चाहिँ हेर्ने गर्छौँ। अब मसल टोनमा चाहिँ के हुन्छ भने हामीले चाहिँ उसको चाहिँ बच्चाको हात खुट्टाको मुभमेन्ट हेर्छौँ। मुभमेन्ट छैन भने त्यसलाई हामी चाहिँ के भन्छौँ? अब्सेन्ट, ठिक छ, त्यसलाई हामी अब्सेन्ट भन्छौँ। तर त्यसमा चाहिँ मिनिमम छ, त्यसलाई चाहिँ है त्यसलाई मिनिमम छ भने त्यसलाई हामी चाहिँ के गर्छौँ भने 1 मार्क, तर गुड छ, राम्रो छ, त्यसलाई हामी चाहिँ के भन्छौँ? 2 मार्क। हुन त थाहा होला एउटा बच्चाले चाहिँ कम्तीमा 1 मिनटमा चाहिँ कतिचोटि हात खुट्टा चलाउनु पर्छ? 10 चोटि। 1 मिनटमा एउटा हेल्दी बच्चाले कम्तीमा चाहिँ 10 चोटि है हात चलाउनु पर्छ, हात र खुट्टा चलाउनु पर्छ। अब रेस्पिरेसनमा चाहिँ नो रेस्पिरेसन छ भने त्यसलाई हामी चाहिँ 0 मार्क। र त्यस पछाडि हामीले चाहिँ हैन इरेगुलर छ भने 1 मार्क, ठिक छ। इरेगुलर रेस्पिरेसन छ भने त्यस्तो बेलामा हामी 1 मार्क दिन्छौँ र रेगुलर छ त त्यसलाई हामी चाहिँ कति मार्क दिन्छौँ त? 2 मार्क दिन्छौँ। अब विचार गर्नु त यो चाहिँ के हुन्छ, केही पनि रिस्पोन्स छैन भने त हामी चाहिँ कति मार्क दियौँ त? 0 मार्क है, 0 मार्क। यसलाई चाहिँ रिस्पोन्स गर्दाखेरि हामीले चाहिँ कति दियो त हैन है, यसमा चाहिँ हल्का छ भने 1 मार्क, ठिक छ, र राम्रो छ भने चाहिँ हामी कति दिन्छौँ त? 2 मार्क, हैन। त मानौ सबैलाई 2 2 दियो भने चाहिँ 2 4 6 8 र 10 त है, त यो चाहिँ कति भयो त? जामा त 10 भयो। त जामा भनेको चाहिँ टोटल स्कोर चाहिँ कति हुने भयो त? 10 भयो। त 10 भनेको के भयो त? म्याक्सिमम हामीले 10 दिन सक्छौँ र केही पनि नदियो भने मिनिमम हामी कति दिन्छौँ त? 0 दिन्छौँ। त्यही भएर चाहिँ म्याक्सिमम पोइन्ट अपगार स्कोरको कति छ र मिनिमम कति छ हामीले थाहा पायौँ, ठिक छ। अब तपाईँले सोधिन्छ यो 5वटा कम्पोनेन्टहरूमध्ये मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट चाहिँ कुन हो? Which is the most important component of है अपगार स्कोर, ठिक छ। अपगार स्कोरको चाहिँ मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट चाहिँ कुन हो त? याद राख्नु होला, पल्स रेट वा हार्ट रेट है। यो चाहिँ के हो त? यो भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट हो, ठिक छ। That is most important. Most important component सोधिरहेको छ भने हामी हार्ट रेट वा पल्स रेट भन्छौँ, तर मोस्ट इम्पोर्टेन्ट टाइम सोधिरहेको छ भने हामी कसलाई भन्छौँ त? 5 मिनटमा लिएको चाहिँ अपगारलाई भन्छौँ, ठिक छ। अब त हामीले चाहिँ 10 आयो र कमीमा चाहिँ कति आएको छ त? 0 आएको छैन। अब यसलाई चाहिँ अब हामीले चाहिँ रिजल्ट हेरौँ त। मानौँ कुनै बच्चाको हामी चाहिँ अपगार लिने बेलामा हैन यसको रिजल्टलाई मोनिटरिङ गर्नु पर्यो कि कति आयो भने के सङ्केत गर्छ भनेपछि यदि कुनै बच्चाको 0 देखि 3 अपगार स्कोर आएको छ भने त्यो हामीले चाहिँ के भन्छ? सिभियर एस्फाक्सिया। यो के को सङ्केत गर्छ? सिभियर एस्फाक्सियाको चाहिँ सङ्केत गर्छ। यसमा के गर्नुपर्छ त? यसमा चाहिँ इमिडिएट सिपिआर चाहिँ सुरु गरिदिनुपर्छ, ठिक छ। यदि बच्चालाई चाहिँ 4 देखि लिएर चाहिँ 7 सम्म चाहिँ अपगार स्कोर आएको छ भने के गर्ने त? यसलाई हामीले के सङ्केत गरिरहेको छ? माइल्ड एस्फाक्सिया, सामान्य किसिमको चाहिँ एस्फाक्सिया हो भनेर सङ्केत गर्छ। यस्तो बेलामा हामी ओटु थेरापीबाट चाहिँ कन्ट्रोल गर्न सक्छौँ। तर जसको चाहिँ 8देखि 10 आयो भने के गर्छौ त? 8देखि 10 छ भने that is the good, यानि कि नो एस्फाक्सिया, त्यो बच्चा चाहिँ के छ त? हेल्दी छ भनेर चाहिँ हामी बुझ्नुपर्छ। ठिक छ है। यसरी हामी चाहिँ अपगार स्कोरको चाहिँ के गर्छौँ भने अध्ययन गर्छौँ। ठिक छ। अपगार स्कोरबाट सोध्न सक्ने भनेको यही तपाईँहरूलाई क्वेसन छ कि अपगार स्कोर डिस्कभर कसले गरेको छ त? भर्जिनिया अपगारले गरेको छ। अपगार स्कोर खासै के हो त? न्युट्रिसन होइन, के अरे है, न्युनेटलको एसेसमेन्ट गर्ने एउटा चाहिँ स्कोरिङ सिस्टम हो। यसबाट हामीले चाहिँ कुन कुन चाहिँ कुरा पत्ता लगाउन सक्छौँ त? यो बच्चा चाहिँ एस्फाक्सिया छ कि छैन, कस्तो किसिमको एस्फाक्सिया छ, सिभियर छ कि छैन, त्यो चाहिँ पत्ता लगाउन सक्छौँ। यो पत्ता लगाउनको लागि हामी चाहिँ के के कुरा हेर्नुपर्छ त? पाँचवटा कुरा हेर्नुपर्छ जी है। के के कुरा त? एपिजिएआर पाँचवटा रेस्पोन्स हुन्छ। कतिचोटि हेर्छौ सर त? दुईचोटि हेर्छौ। कुन कुन बेला हेर्छौ त? एउटा फर्स्ट मिनट अफ लाइफमा, अर्को है फिफ्थ मिनट अफ लाइफमा। यो दुइटै मध्ये मोस्ट इम्पोर्टेन्ट पोइन्ट सोधिरहेको छ, टाइम सोधिरहेको छ भने 5 मिनट अफ टाइम भन्नु होला। अब कतिवटा सिस्टम भाग लिएको हुन्छ सर त? पाँचवटा के अरे तिनवटा सिस्टम चाहिँ भाग लिएको हुन्छ। कुन कुन हुन्छ सर? एउटा सिस्टम भनेको चाहिँ रेस्पिरेटरी सिस्टम, अर्को भनेको सर्कुलेटरी सिस्टम र अर्को भनेको चाहिँ नर्भस सिस्टम। ठिक छ, हुन्छ, हस्, धन्यवाद। ल।